दर्शकवृन्द नमस्कार, कार्यक्रम दूर संवादमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु उप्रेती। आजको दूर संवादमा हामी कुराकानी गर्दैछौँ रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण कार्कीज्यूसँग कुरा गर्दैछौँ र आजको हाम्रो कुराकानीको विषय छ त्यहाँ भएको चाहिँ समग्र विकासको बारेमा चाहिँ हामी कुरो गर्नेछौँ। म सर्वप्रथम रिब्दीकोट गाउँपालिकाका अध्यक्ष नारायण कार्कीज्यूलाई चाहिँ यस दूर संवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद सर, नमस्कार सबैलाई।
हजुर हजुर अध्यक्षज्यू, अब हाम्रो पहिलो प्रश्न चाहिँ यहाँले जुन चुनावको जुन उम्मेदवार आफ्नो प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ जनतासँग गर्नुभएको सङ्कल्प अथवा जनतासँग गर्नुभएको प्रतिबद्धता अथवा जनतालाई दिनुभएको सपना के थियो र त्यसको त्यो कुराको चाहिँ अहिले कार्यान्वयनको अवस्था के छ, हामीलाई अलिकति बताइदिनु न।
हजुर, हामीले चाहिँ आजभन्दा 30 महिना अगाडि जनतासँग जाने क्रममा र जनताले 30 महिना अगाडि निर्वाचित गर्ने क्रममा चाहिँ जे कुराहरू हामीले भनेका थियौँ त्यही आधारमा हामीलाई निर्वाचित गर्नुभएको थियो र विशेष गरी रिब्दीकोट गाउँपालिका हाम्रो जिल्लाको सदरमुकामसँग जोडिएको गाउँपालिका भए तापनि अलिकति चाहिँ आफ्नै आर्थिक स्रोत, प्रशस्त आर्थिक स्रोत नभएको र सङ्घ र प्रदेशको आर्थिक उसमा चाहिँ अनुदानमा चाहिँ बढी निर्भर हुनुपर्ने गाउँपालिका रहेको कारणले गर्दाखेरि यहाँ अब यहीँको स्रोतहरूलाई परिचालन गर्ने, विशेष गरी वन जङ्गल जमिन र जनशक्ति परिचालन गरेर चाहिँ यहाँका जनताको आय स्तर वृद्धि गर्नको लागि काम गर्ने भनेर हामीले प्रतिबद्धता गरेका छौँ। विशेष गरी कृषि क्षेत्रमा हामीले काम गर्ने र कृषकहरूलाई अब जो चाहिँ निर्वाहमुखी खेती गरिरहनु भएको छ उहाँहरूलाई व्यावसायिक खेतीतर्फ चाहिँ आकर्षित गर्ने गरेर हामीले चाहिँ काम गर्ने भनेर भनेका थियौँ। त्यसको समग्र अहिले अवस्था हेर्दाखेरि हामीले 79 ओसी, ओसी 81 को सबै हेर्दाखेरि चाहिँ अहिले कृषि र पशुजन्य उत्पादनहरू निर्यात गर्न सक्ने अवस्थासम्म चाहिँ पुगेको छ। एक प्रकारले रिब्दीकोट गाउँपालिका अकबरे खुर्सानी, टमाटर, सुन्तलाको खेतीको हिसाबले चाहिँ अकबरे खुर्सानीमा नेपालमै चर्चित गाउँपालिकाको रूपमा पर्दछ। अनि त्यसपछि काँक्रादेखि लिएर नगदे बाली, ओद्दा, बेसार यस्ता खालका बालीहरू लगाउनलाई किसानलाई प्रेरित गरिरहेका छौँ। त्यसको परिणामस्वरूप अहिले यदि रिब्दीकोट गाउँपालिकामा कुनै पनि मानिसले 8 घन्टा प्रतिदिन मेहनत गर्नुहुन्छ भने प्रति महिना 25,000 र प्रति वर्ष चाहिँ 3 लाख रुपियाँ कमाउन सक्ने वातावरण हामीले तयार गरेका छौँ। यो आम रूपमा विगत 6 महिनादेखि भन्दै हिँडेका थियौँ। हामीले 30 महिना अगाडि गरेको प्रतिबद्धतामा यो प्रतिबद्धता जसले चाहिँ काम गर्छ, 8 घन्टा काम गर्छ, उसले चाहिँ अहिलेको अवस्थामा 25,000 रुपियाँ कमाउन सक्ने वातावरण रिब्दीकोट गाउँपालिकामा कृषि क्षेत्रबाट चाहिँ गराउन सकेका छौँ भने 3वटा वडा सदरमुकामसम्म बर्खामा चाहिँ बाटो पुग्दैन थियो, बाटो चल्दैन थियो, गाडी जाँदैन थिए। र अर्को प्राथमिकता पर्यटनको पनि भएको कारणले गर्दाखेरि हामीले यहाँका चाहिँ मठ मन्दिरहरू अनि त्यसपछि चाहिँ यो राम्रो एकदमै ठुलो हिमालयन रेन्ज देखिन्छ हाम्रो गाउँपालिकाको चाहिँ पहाडहरूबाट र एकै ठाउँ बसेर तराईको समथर भूभाग र उसको हिमालको चाहिँ ठुलो भाग देखिने कारणले गर्दाखेरि त्यस्ता क्षेत्रहरूलाई चाहिँ विकास गरेर आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू, धार्मिक पर्यटकहरू आउने वातावरण तयार गरिरहेका छौँ। अहिले चाहिँ केही न केही यहाँ आर्थिक क्षेत्रमा चाहिँ राम्रो गतिविधिहरू भइरहेको र जनतामा एक खालको नागरिकहरू एक खालको सन्तुष्टि प्राप्त गरेको अनुभूति गरिरहेका छौँ। हजुर,
यो जुन कृषिमा यहाँहरूले जो प्रयत्न बढाउनु भयो त्यो प्रयत्नले जनतामा आएको चाहिँ अलिकति नयाँ ऊर्जा अथवा नयाँ शक्ति कस्तो देखिया छ अथवा त्यसले त्यो खालको त्यहाँ चाहिँ कस्तो खालको वातावरण बनिरहेको छ त्यो विषयमा पनि अलिकति भनिदिनु न।
हो, अहिले चाहिँ हामी आइसकेपछि यहाँ लगभग 1000 रोपनी जति बाँझो जग्गामा चाहिँ थप खेती गर्नको लागि यहाँका चाहिँ नागरिकहरू चाहिँ उत्साहित भएर थप 1000 रोपनी जग्गामा, 1008 रोपनी जग्गामा चाहिँ बढी खेती भइरहेको छ र अहिले यो वर्षदेखि चाहिँ अझै त्यसमा चाहिँ बढोत्तरी हुँदै जाने अवस्था छ। एक खालको चाहिँ यदि हामीले चाहिँ यही काम गर्ने हो भने पनि मजाले चाहिँ पैसा कमाउन सक्ने वातावरण तयार भएछ भनेर यहाँको चाहिँ विशेष गरी युवाहरूमा त अझै त्यस्तो खालको चाहिँ आशा पलाइसकेको छैन। यहाँ हुनुभएका महिलाहरू र अरू नागरिकहरूमा चाहिँ त्यो विशेष खालको चाहिँ आशा पलाइरहेको छ र उहाँहरू सबै हाम्रा 13-14वटा टोलहरूमा त विशेष अब अहिले हरेक महिलाहरू एकदमै चाहिँ वर्षमा 1-1.5 तोला सुन किन्न सक्ने त्यो कृषि उत्पादन उसबाट, अनि त्यसपछि चाहिँ त्यो आफ्नो चाहिँ सबै खर्चहरू चलाउन सक्ने, श्रीमानहरूको चाहिँ आश गर्न नपर्ने यस्तो खालको अवस्था सिर्जना भएको छ। एक खालको चाहिँ मोटिभेसन उहाँहरूमा चाहिँ काम गर्दाखेरि हुने रहेछ भन्ने खालको चाहिँ वातावरण तयार भएको छ। किनभने त हामीले गाउँपालिकाले उहाँहरूले उत्पादन गरेको चिजहरू बिक्री हुने खालको चाहिँ वातावरण तयार गरिरहेका छौँ। जसरी पनि उहाँहरूले जे उत्पादन गर्नुहुन्छ त्यो चाहिँ बिक्री हुने, सजिलै बिक्री हुने सक्ने खालको चाहिँ वातावरण तयार गरेको कारणले गर्दाखेरि अहिले कृषि क्षेत्रमा यहाँका चाहिँ नागरिकहरू विशेष गरी महिला र अरू युवाहरूमा त्यति ठुलो आकर्षण छैन, महिला र अरू चाहिँ नागरिकहरू चाहिँ लागिरहनु भएको छ। अकबरे खुर्सानी, सुन्तला, बेसार, टमाटर, अदुवा, काँक्रा जस्ता उहरूमा लागिरहनु भएको छ।
हजुर। भनेपछि अध्यक्षज्यू, जस्तो जुन हामीले उहाँहरूले गरेको उत्पादन हुन्छ नि त्यो चाहिँ के सहजै बिक्री हुने कि हामीले त्यसको किन्ने ग्यारेन्टी, त्यसको एउटा चाहिँ न्यूनतम मूल्य तोकेर त्यस्तो किन्ने ग्यारेन्टी गरेका छौँ कि कसरी चाहिँ उहाँहरूमा भनौँ न मैले उत्पादन गरेको चिज चाहिँ मेरो ग्यारेन्टी चाहिँ जान्छ भन्ने चाहिँ वातावरण हामीले कसरी गरेका छौँ अध्यक्षज्यू?
हामीले जस्तो श्रावण 1 गतेदेखि मङ्सिर मसान्तसम्म तपाईँहरूको अकबरे खुर्सानीको मूल्य प्रति किलो 220 रुपियाँमा बिक्री गर्ने ग्यारेन्टी गर्दछौँ भनेर गत साल माघ महिनामा नै किसानहरूलाई प्रेरित गरेका थियौँ।
हजुर हजुर
यसरी चाहिँ 6 महिना पछाडि बिक्री हुने चिजको पनि मूल्य ग्यारेन्टी गरेर हामीले चाहिँ किसानहरूलाई चाहिँ त्यो खेती गर्नको लागि चाहिँ प्रेरित गरेका थियौँ। र अन्य उत्पादनहरू पनि हामीले चाहिँ विभिन्न व्यावसायिक उहरू, बुटोलको व्यवसायीहरू, अनि त्यसपछि तानसेनको व्यवसायीहरू, पोखराको टमाटरमा बढी पोखरामा जान्छ, पोखराका व्यवसायहरू, यी सबै व्यवसायहरूसित अन्तर्क्रिया गरेर जस्तो सुकै किसानको उत्पादन भए पनि हामी चाहिँ किन्न सक्ने अवस्थामा छौँ भन्ने खालको र किसान र व्यवसायी बिचमा अन्तर्क्रिया गराएर पनि त्यसरी चाहिँ हामीले पालिका मध्यस्थ बनेर किसानको हितमा चाहिँ काम गर्ने गरेर चाहिँ त्यो सामानहरू बिक्री हुने वातावरण तयार गरेको थियो।
हजुर। ए हजुर। भनेपछि अध्यक्षज्यू, यसो भन्दै गर्दाखेरि जस्तो शिक्षा र स्वास्थ्यमा चाहिँ त्यहाँ भएको भनौँ न अध्यक्षज्यूले चाहिँ सम्झन लायक, जस्तो हिजो तपाईँको के सपना थियो अध्यक्ष हुँदै गर्दाको सपना र शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ मैले यस्तो खालको एउटा सम्झना लायक अथवा वाह वाह हुने काम गरेँ भनेर चाहिँ सम्झिनु पऱ्यो भने के छ अध्यक्षज्यू, त्यो विषयमा अलिकति भनिदिनु न हामीलाई।
र हामीले अहिले चाहिँ अब यहाँ ऊहरू जनसङ्ख्या त बढिरहेको छैन, घटिरहेकै छ हाम्रो गाउँपालिकामा पनि बसाइसराई र जन्मदरको कमको कारणले गर्दाखेरि।
हजुर
त्यसले गर्दा जति पनि विद्यालयहरू छन् त्यो विद्यालयहरूलाई चाहिँ अब गुणस्तरको शिक्षा दिनको लागि चाहिँ यो विषय विज्ञ हाम्रो चाहिँ उसमै पालिकामै विषय विज्ञ राखेर त्यो कामहरू गरिरहेका छौँ। अब शिक्षाको ठ्याक्कै ठ्याक्कै रिजल्ट ल्याउनको लागि 5-7 वर्ष कुर्नै पर्छ, त्यसको चाहिँ त्यो उसमा देखिनको लागि, ठ्याक्कै प्र्याक्टिकलमा देखिनको लागि। तर अहिले हामीले प्रत्येक स्कुलहरूमा कोही ठाउँ मौरी पालन गरेर, कोही ठाउँ अकबरे खुर्सानी गराएर, कोही ठाउँ चाहिँ फलफुल खेती गराएर पढ्दै कमाउँदै, सिक्दै कमाउँदै यस्तो खालको चाहिँ ऊहरू पनि व्यावहारिक शिक्षा पनि दिने काम गरेका छौँ। त्यसले चाहिँ केही न केही प्रेरित गरेको छ। तर हामीले अझै आशातीत कुरा ऊहरू रिजल्टहरू चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ ल्याउन सक्ने अवस्था पनि छैन भने स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ यहाँ अहिले हामी आउनुभन्दा अगाडि चाहिँ 11वटा ठाउँबाट चाहिँ आधारभूत स्वास्थ्य सेवा दिइरहेको थियो भने अहिले चाहिँ 15वटा ठाउँबाट चाहिँ आधारभूत स्वास्थ्य सेवाहरू दिने काम गरिरहेको छ। र आधारभूत स्वास्थ्य सेवा मात्रै नभएर विशेषज्ञ स्वास्थ्य सेवा पनि प्राथमिक स्वास्थ्य केन्द्र खस्यौलीबाट चाहिँ महिनामा एकपटक लुम्बिनी मेडिकल कलेजबाट डाक्टरहरू मगाएर चाहिँ हामीले चाहिँ निःशुल्क विशेषज्ञ स्वास्थ्य सेवा पनि दिएका छौँ। हामीले चाहिँ गर्न सक्ने कामहरू, पालिकाले गर्न सक्ने कामहरू स्वास्थ्य र शिक्षाको क्षेत्रमा कुनै कसर बाँकी राखेको छैन। तर अपेक्षाकृत अब हामीले शिक्षामा चाहिँ गर्न पर्ने ठ्याक्कै चाहिँ यो सबै हाम्रो चाहिँ प्रकृतिले असाध्यै राम्रो चाहिँ ठाउँ दिएको छ। हाम्रै यही पालिकाका मात्रै नभएर बाहिरी पालिकाका मान्छेहरू पनि, बुटोलतिरका मान्छेहरू पनि, तराईतिरका मान्छेहरू पनि यहाँ आएर पढ्ने वातावरण तयार गराउन सक्ने गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। त्यो सपना पुरा गर्नको लागि हामी लागिरहेका छौँ।
हजुर। अब अन्तिममा चाहिँ अध्यक्ष, मैले केही भनौँ न नसोधेको अथवा सोध्न बिर्सेको र हजुरले केही भन्न बाँकी रहेको केही हाइलाइटेड विषय छ भने त्यो पनि सेयर गरिदिनु अध्यक्ष।
हजुरहरूको यस्तो महत्त्वपूर्ण सञ्चारको माध्यमबाट रिब्दीकोट गाउँपालिकाले गरिरहेका र गर्न खोजेका कामहरूको बारेमा केही कुराहरू भन्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर
हामीले हाम्रो गाउँपालिकामा म बनाउँछु मेरो रिब्दीकोट भन्ने अभियान, एउटा स्वयंसेवी अभियान सञ्चालन गरिरहेका छौँ, जसले गर्दाखेरि अहिले चाहिँ प्रत्येक नागरिकहरूले आफ्ना घरका, आफ्ना डरका, आफ्ना चाहिँ आँगनका साना साना फोहोर व्यवस्थापन गर्ने कुरा, पहिरागएका कुरा, यी कुराहरू पनि सरकार आएर गरिदिए हुन्थ्यो भन्ने कामलाई चाहिँ सोचाइलाई चाहिँ अलिकति होइन यो काम त हामी आफै गर्नुपर्दछ भन्ने खालको भावना विकास गर्नको लागि म बनाउँछु मेरो रिब्दीकोट अभियान, स्वयंसेवी अभियान चलाएका छौँ। त्यसले चाहिँ शिक्षालयहरू, मठ मन्दिरहरू अनि सरकारी भवनहरू आफै आफै सरसफाइ गर्ने कामहरू चाहिँ चलिरहेको छ भने अर्को चाहिँ मेरो रिब्दीकोट मेरो गर्व मेरो स्वर्ग भन्ने एउटा अभियान चलाएका छौँ, जसबाट चाहिँ यदि रिब्दीकोट गाउँपालिकाबाट 2-3 पुस्ता अगाडि नै रिब्दीकोट छोडेर चाहिँ अन्तै गएर बसोबास गरेका कोही नागरिक हुनुहुन्छ र यहाँ आएर घर बनाउन चाहनुहुन्छ भने तर उहाँहरूलाई 1 लाख रुपियाँसम्मको चाहिँ हामीले घर बनाउने काममा चाहिँ सहयोग गर्ने गरेर रिब्दीकोट पालिकाप्रति चाहिँ गर्व गर्ने खालको वातावरण हुन्छ कि भनेर हामीले त्यो काम गरेका छौँ। त्यसरी चाहिँ म बनाउँछु मेरो रिब्दीकोट, अनि त्यसपछि मेरो रिब्दीकोट मेरो गर्व मेरो स्वर्ग जस्ता चाहिँ एउटा मान्छेको मनमा छुने नाराहरू मार्फत पनि हामीले हाम्रा काम गरिरहेका छौँ। वास्तवमा चाहिँ यो अवसरमा यो चाहिँ यहाँले चाहिँ हामीलाई चाहिँ उ गर्नुभएको अवसरमा म रिब्दीकोट पालिकावासी आम नागरिकहरूसँग चाहिँ गाउँपालिकाले गर्न खोजेको कुराहरूमा केही कमी कमजोरी छ भने हामीलाई चाहिँ अब त्यसमा चाहिँ सच्याउनुहोस् र हामीले गर्न खोजेको काममा चाहिँ हातेमालो गर्नको लागि चाहिँ सँगै हिँडौँ भन्ने आफ्नो चाहिँ भनाइहरू राख्न चाहन्छु।
हजुर। अध्यक्षज्यू, यहाँको जुन अमूल्य विचार र जुन अमूल्य समय हामीलाई दिनुभयो यसको लागि यहाँलाई हामी पालिका टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अध्यक्षज्यू।
हजुर, धेरै धेरै धन्यवाद हजुर लगायत पालिका टेलिभिजन परिवारलाई मेरो तर्फबाट, मेरो गाउँपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद।